जेठ 12 गतेबाट चलचित्र पर्व।
बल्छ यो लालटेन।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
मेरो आवाज त्यति लाउड त छैन होला। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सञ्चारकर्मीज्यूहरू, यहाँहरूको व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा हामीहरू कृतज्ञ छौँ। यहाँसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा हाम्रो शुभेच्छुकहरू हामीलाई हाम्रो हरेक कदममा साथ दिने, यो कदम भयो यो कदम भएन भन्ने साथीहरू, नजिकका साथीहरूमध्येमा यहाँहरूलाई हामीले पहिलो नम्बरमै गर्छौँ होला। त्यसको लागि प्रथम त म धन्यवाद दिन चाहन्छु। यस मञ्च मार्फत आज म सम्पूर्ण काठमाडौँ नगरवासी र हाम्रो मतदाताहरूलाई, जसले सकारात्मक परिवर्तन रुचाएर हामीलाई मतदान गर्नुभयो, उहाँहरूलाई सम्झिन चाहन्छु। यो मतले, अहिले जुन मत हामीले पाएका छौँ, यो मतले अब नेपालको राजनीतिमा नयाँ आयाम सुरु भइसक्यो भनेर जताइसकेको छ, देखाइसकेको छ। यो जित कुनै एउटा पार्टीको होइन, एमाले, काङ्ग्रेस, माओवादी, विवेकशीलको भन्दा पनि यो जित काठमाडौँ महानगरवासीको जित हुनुपर्छ। हामी पनि त्यही कुरामा प्रतिबद्ध भएर अगाडि बढ्ने नै छौँ। मतगणनामा, मतको अङ्कमा हामी अहिले आकलन गरिरहँदाखेरि पछि परे तापनि हाम्रो कदम डगमगाउने छैन। हामी अझै प्रतिबद्ध भएर काम गर्नको लागि विश्वस्त छौँ। अहिले मतगणना भइसक्दा 73% भन्दा बढी मतगणना भइसक्दा विद्यासुन्दर शाक्यजीले लिड गरिरहनु भएको छ र म यही मार्फत पनि उहाँलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यस सँगसँगै राजु राजजीलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले महानगरपालिकाको पहरेदार भएर काम गर्नेछौँ। नगरवासीको साथी र महानगरपालिकाको पहरेदार भएर हामीहरूले जुन मत पाएका छौँ त्यो मतको सम्मान गर्दै हामीहरूलाई जुन विश्वास महानगरवासीले दिनुभएको छ त्यो विश्वासलाई आत्मसात गर्दै अझ सशक्त ढङ्गले हामी अघि बढ्नेछौँ। यो हाम्रो हार भनेर यदि कसैले सम्झिनुहुन्छ भनेदेखि त्यो सरासर गलत हुनेछ। यो नितान्त हाम्रो जित हो। यो जितले के दर्शाएको छ भनेदेखि अबको राजनीतिमा प्रतिस्पर्धा भनेको कुर्सीको होइन, सुशासनको लागि हुनुपर्छ भन्ने यो मतले यसपालिको चुनावले देखाइसकेको छ र हामी त्यसलाई नै पछ्याउँदै अघि बढ्दैछौँ। यति भन्दै गर्दाखेरि म यहाँहरूलाई केही कुराहरू स्मरण गराउन चाहन्छु। 5 वर्ष अगाडिदेखि जुन अभियान सुरु भयो, विवेकशील नेपालीको जुन अभियान सुरु भयो, त्यो विवेकशील नेपालीको अभियान अन्तर्गतको विवेकशील नेपाली दल एउटा पाटो हो। त्यो पाटो मार्फत हामी सुसंस्कृत राजनीति स्थापना गर्न सुरुवाती कालदेखि लाग्दै गयौँ। हाम्रा कार्यक्रमहरू नवीन थिए, अहिले पनि छन्। हाम्रा कार्यक्रमहरू पृथक रहन्छन्, जसलाई हाम्रो नेपालको राजनीतिमा पहिलेदेखि हेर्दै आउनुभएका हाम्रो नगरवासीहरूलाई अलिकति अचम्म लाग्न सक्छ, तर अहिले बिस्तारै यही पृथकता नै रहेछ, यही नवीन सोच, यही शान्तिपूर्ण नै हुनुपर्ने रहेछ राजनीति भनेर उहाँहरूले पनि बुझिसक्नु भएको छ। विवेकशील नेपाली दलले जुन सुसंस्कृत राजनीति सुरु गर्ने भनेर अगाडि बढ्यो, यो आधारमा अरू विभिन्न वैकल्पिक शक्तिहरू पनि जन्मिन थाले। विवेकशील नेपाली दल अघि बढ्दै जाँदाखेरि नेपालको राजनीतिक इतिहासमा वैकल्पिक शक्तिको आवश्यकता भन्ने विषयमा छलफल तीव्र रूपमा अघि बढ्न थाल्यो। हामी यस मायनामा अझ धेरै गर्व गर्छौँ र अझ धेरै खुसी गर्छौँ। हामी त्यसको पायोनियर हुन सफल भयौँ, हामी त्यसको सुरुवातकर्ता हुन सफल भयौँ। अझ नेपालकै परिप्रेक्ष्यमा यदि हामीले हेर्ने हो भनेदेखि, नेपालको राजनीतिमा यदि हामीले हेर्ने हो भनेदेखि युवा परिचालन सधैँभरि हुँदै आएको, युवालाई सधैँभरि परिचालित गर्दै आएको, तर नेतृत्वदायी भूमिकामा युवाहरूलाई जुन पठाइएको थिएन, प्रोत्साहन गरिएको थिएन। त्यो नपठाइएको, प्रोत्साहन नगरिएको बेला बखत यो स्थानीय तह चुनावबाट तोडिएको छ। हामी त्यसमा पनि खुसी छौँ र गर्व महसुस गर्छौँ, हामी यो कुरामा पनि सुरुवातीकर्ता हुन सक्यौँ भनेर। यो भन्दै गर्दाखेरि अघि रमेशजीले भन्नुभएको कुरामा म अझै थप गर्न चाहन्छु। लोकतन्त्रमा लोकबाटै आउनुपर्ने नेता, लोकतन्त्रमा लोकबाटै आउनुपर्ने नेतालाई विभिन्न पार्टीहरूले संस्थागत गर्न नसकिरहेको अवस्थामा विवेकशील नेपाली दलले नेपालकै इतिहासमा पहिलो पटक खुल्ला उम्मेद्वार नीति लिएर आएर उम्मेद्वारहरू नेताको खल्तीबाट होइन लोकबाटै आउनुपर्छ भन्ने कुराको सुरुवात गर्यो र हामीले यो प्रथम चुनावबाट यसलाई संस्थागत गर्न सक्दा अझ धेरै खुसी भएको छौँ। आजको दिनसम्म आइपुग्दाखेरि आफ्नो यो चुनावी यात्रालाई स्मरण गर्दाखेरि म धेरैजनाको जीवनसँग नजिकिन पाउँदाखेरि निकै भाग्यशाली महसुस गरेकी छु। हामीहरूले घर दैलो कार्यक्रममा जाँदा होस् या अन्तर्क्रिया कार्यक्रममा होस्, धेरैजनाको गहभरि आँसु भएका आँखा देखेका छौँ। ती मानिसहरू, ती नगरवासीहरू, ती मतदाताहरू उनै हुन् जसले अब नेपालमा सकारात्मक परिवर्तन, सकारात्मक चेतनशील नेतृत्वको विकल्प छँदै छैन र तपाईहरूले त्यो लिएर अघि आउनु भएको छ भनेर हामीलाई मतदान गर्नुभयो। उहाँहरू नै हो अब विवेकशील नेपाली दल, विवेकशील नेपाली दलबाट हामीलाई साथ दिँदै यो चुनावमा मात्र होइन, अब आउने हरेक चुनावमा अघि बढ्ने, हामीलाई अघि बढाउने। विवेकशील नेपाली दललाई जसरी पहिला सानो छ, छोटो छ भनेर धेरैजनाले आकलन गर्नुभएको थियो र अब चाहिँ त्यो आकलन गर्नु हुँदैन भन्ने पनि विश्वास लागेको छ। अब हामीले यो चुनावमा जति हामीलाई जन्जिर बाँधिएको थियो, त्यो जन्जिर बाँधिएको बावजुद पनि जति धेरैले हामीलाई विश्वास गर्नुभयो, त्यो विश्वासको सम्मान गर्दै महानगरपालिकासँग अझ नजिक भएर काम गर्नेछौँ। म र मेरो टिमले महानगरपालिकाको पहरेदार भएर, नगरवासीको साथी भएर, नगरवासीसँग हरेक कदममा अन्तर्क्रिया गर्दै अझ धेरै भिज्दै हामी काम गर्नेछौँ। महानगरपालिकाको हरेक हितकारी कदममा साथ दिँदै हरेक हित नहुने यदि कुनै कदम चालिन्छ भनेदेखि खबरदारी गर्दै हामी अघि बढ्नेछौँ। हामी अघि बढ्नको लागि यहाँहरूको पनि साथ अपरिहार्य छ, जुन साथ हामीले यहाँहरूबाट पाउँछौँ भन्ने विश्वास लिएका छौँ। महानगरपालिकामा जो विजय भएर जानुहुन्छ उहाँले पनि 5 वर्षमा पक्कै सुन्दर माण्डो बनाउन सक्नुहुन्छ। शब्दमा फरकपन आउला, तर सुन्दर माण्डोको विरुद्धमा कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सुन्दर माण्डोको सबै पक्षमा नै हुनुहुन्छ, हामी पनि सुन्दर माण्डोको पक्षमा नै छौँ। इच्छा शक्ति भए 5 वर्षमा काठमाडौँलाई सुन्दर माण्डो बनाउन सकिन्छ। र यसमा थप्दै सेवक सरकार सँगसँगैको सुन्दर माण्डो हो अहिलेको काठमाडौँवासीले चाहेको। यो हामीले यसरी निर्धक्क भन्न सकिरहेको पनि हामीले काठमाडौँवासीसँगै गएर सोधेका छौँ, प्रश्न गरेका छौँ, कस्तो काठमाडौँ चाहिएको, कस्तो सरकार चाहिएको भनेर। यस अर्थमा हामीले विगतमा पनि हाम्रो एजेन्डा जुन हामीले बोकेर लिएर आयौँ, त्यो एजेन्डा पनि हामीले काठमाडौँवासीलाई नै गएर सोधेर, समस्या सोधेर त्यो समस्याको समाधान पस्किएका हौँ। अबका दिनहरूमा पनि काठमाडौँवासीसँग अझै धेरै भिजेर हामी महानगरपालिका र नगरवासीको पुल बनेर काम गर्नेछौँ। यति भन्दै गर्दा यहाँहरूलाई कुनै प्रश्नहरू केही लागेको छ, कुनै क्वेरिजहरू छ भनेदेखि हाम्रो टिम, म, हामी सबैजना मिलेर त्यसको उत्तर दिनेछौँ। अहिलेको लागि यति नै। धेरै धेरै धन्यवाद।
रञ्जुजीलाई मेरो एउटा क्वेसन, मेरोभन्दा पनि एकदम पब्लिकको जिज्ञासा छ, तपाईँ अब प्रदेश निर्वाचनको उम्मेदवार हो कि होइन? छोटो एउटा मात्रै क्वेसन मेरो।
म अबको 5 वर्षसम्म नगरवासीको साथी र महानगरपालिकाको पहरेदारको टिमलाई लिड गरेर नै अघि बढ्नेछु। यद्यपि यो भन्दै गर्दा प्रादेशिक चुनावमा साथीहरू उठ्नेवाला हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले जतिसम्म सपोर्ट गर्न सक्छु त्यो सपोर्ट गर्न चाहिँ हामीहरू टिमले लागि पर्नेछौँ। यो महिला सहभागिताको कुरामा हामीले त काम अगाडि बढाइहाल्यौँ, तर हामीभन्दा अगाडि नै निर्वाचन आयोगले चाहिँ 14,000 भन्दा बढी महिला नेतृत्वको सुनिश्चितता चाहिँ यो स्थानीय तहबाट गरिसकेको छ। यसकै लागि दलित महिला सदस्य अनिवार्य, महिला सदस्य अनिवार्य भएकै कारणले पनि धेरैजना महिलाहरूलाई सहभागिताको लागि अगाडि लिएर आइरहेको छ। र यति भन्दै गर्दाखेरि जुन यो पहिलो चरणको चुनाव सकियो, यसमा पनि धेरैजना महिला साथीहरू प्रमुखमै पनि निर्वाचित भएर उहाँले जित्नु भएर उहाँहरू अगाडि आइसक्नु भएको छ। यो चाहिँ ग्रेजुअल प्रोसेस हो जस्तो मलाई लाग्छ। एकैचोटि ड्रास्टिक चेन्ज हुनलाई गाह्रो छ, एकैचोटि आजको भोलि नै एक रातमै परिवर्तन हुन गाह्रो छ। तर हजुरले नै अगाडि अलिकति उत्तर आफै भनिदिनु भएको कारणले जुन कदम हामीले काठमाडौँ सहरबाट एक कदम चालेका छौँ, मैले धेरै अगाडि पनि भनिरहेको नेपाल बनाउने यात्रा काठमाडौँबाट सुरु भएको हो भन्ने जुन मैले धेरै अगाडिदेखि नै भन्दै आइरहेको छु। यही कुरामा चाहिँ अब हामीले उहाँहरूलाई यहाँबाट गर्न सक्ने भनेको पहिला त्यही नै त्यो स्थानमा नै गएर छलफल कार्यक्रमहरू अगाडि बढाउने हो। तर नीतिगत तवरबाट नै यो कुराहरू अझ राम्ररी आउनुपर्ने हुनाले अहिले नेपालको सम्बन्धमा चाहिँ यो नीतिगत तवरबाट नै यो कुराहरू राम्ररी आइरहेको छ। यो धेरै विषयसँग गाँजिएको छ, शिक्षाको विषयसँग गाँजिएको छ, स्वास्थ्यको विषयसँग गाँजिएको छ, जसमा बढी मार चाहिँ महिलाहरूलाई नै पर्ने गरेको छ। यसमा पनि विवेकशील नेपाली दलभित्र के छ भन्ने कुरामा चाहिँ म प्रवक्ताज्यूलाई माइक ह्यान्डओभर गर्छु।
विवेकशील नेपालीले चाहिँ जति पनि चुनावमा प्रत्याशीहरू हुनुहुन्छ वा चुनावमा नजाने विवेकशीलको नेतृत्वगणहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा ट्रेनिङ सेसन राखेको हुन्छ। त्यो ट्रेनिङ एउटा रिगोरस ट्रेनिङ नै हुन्छ, 3 महिना 6 महिनाको ट्रेनिङ हुन्छ। अहिले चाहिँ हामीले त्यसलाई मूलतः काठमाडौँमा चलाइराखेका छौँ। र यो उम्मेदवारीको पछाडिपट्टि हेर्नुभयो भने यसमा तपाईँले दुईवटा सन्देशहरू भेट्न पाउनुहुन्छ। एउटा, सबैले परम्परागत रूपमा महिलालाई दोस्रो बाध्यताको श्रेणीमा मात्र राखेको, विवेकशील नेपालले चाहिँ इच्छाको श्रेणीमा राखेको छ। उहाँहरूको क्षमता अनुरूप नै उहाँहरूलाई अगाडि बढाउनुपर्छ। त्यो कोटा पनि होइन, त्यो स्वेच्छा हो। त्यसकारण हरेक राजनीतिक दलले स्वैच्छिक रूपमा, त्यो कोटाको कारण मात्र होइन कि स्वैच्छिक रूपमा नै महिलालाई अगाडि लिएर आयो भने त्यो परिवर्तनको पहिलो सङ्घार त्यहाँनिरबाट खुल्छ। दोस्रो कुरा, फेरि नम्बरमा त छ तर क्वालिटीमा भएन भने के गर्ने? अहिले पनि नेपालको संसदमा नेपालको माथिल्लो तहको भूमिकामा हेर्नु भने राष्ट्रपति होइन, प्रधानमन्त्री बाहेक मुख्य प्रमुख त्यो न्यायाधीश आदि इत्यादि धेरै जसो ठाउँमा चाहिँ सभामुखकै विषयमा पनि 3जना महत्त्वपूर्ण महिलाहरू हामीसँग हुनुहुन्छ। विश्वमा अरू देशमा गयो भने ए तिमीहरूकोमा 3वटा पदमा महिला आसीन हुनुहुन्छ है भनेर जिब्रो काट्ने युरोपियनहरू पनि छन्। तर अझै पनि हामीले त्यो मुद्दा किन सम्बोधन भएको हो भनेर सोध्न सकिरहेको छैनौँ भने त्यो हामीले कहीँ न कहीँ बाध्यतात्मक रूपमा मात्र राखेको हो कि भन्ने सन्देश पनि गइरहेछ। त्यो बाध्यताबाट यसलाई स्वेच्छामा परिणत गर्नुपर्ने चुनौती जुन हामीसँग छ, विवेकशील नेपालले चाहिँ यसलाई जेहेन्दार, कर्मठ र क्षमतावान महिलाहरूलाई, त्यसो महिला र पुरुष भनेर विभेद गरेर होइन कि सबैलाई समान अवसर दिएर अगाडि लिएर आउने एउटा कार्यक्रमहरू नै चलाइराखेको छ। त्यो कार्यक्रम अहिले चाहिँ सानो छ, फेरि यो धेरै ठुलो छैन। त्यो हामीले टेस्टको रूपमा कतिपय कार्यक्रमहरू गरिरहेका छौँ जुन सफल पनि भइरहेछौँ। अब यसलाई नै जिल्लामा पनि लिएर जाने हाम्रो एउटा योजना छ। तर यो अघि रञ्जुजीले भने जस्तै आजको राति नै, आजको भोलि नै त्यसले त्यत्रो परिवर्तन लिएर आउँदैन। यसले एउटा साइन चाहिँ दियो। अब यसलाई निरन्तर गर्नुपर्ने चुनौती हामीमाझ पनि छ र यसलाई हामीले एउटा सुवर्ण अवसरको रूपमा लिएका छौँ। धन्यवाद।